नमस्कार सम्पूर्णमा, म देवराज पौडेलको तर्फबाट आज म यस्तो कुराकानी गर्न जाँदैछु कि तपाईँहरूले यो कुरा चाहिँ तपाईँहरूले सबले ध्यान दिनु होला होइन। हामी नेपाली दाजुभाइ दिदीबहिनीको लागि म यो भिडियो बनाउँदैछु र आज म तपाईँहरूमा एउटा यस्तो विषयवस्तु लिएर आइपुगेको छु कि तपाईँहरू सबजनाले चाहिँ एकदमै सचेतना हुनु पर्यो होइन। अब तपाईँहरूलाई थाहा छँदैछ हाम्रो नेपालमा चाहिँ राम्रो कुरा भन्दा पनि नराम्रो कुराहरू चाहिँ एकदमै नराम्रो कुराको चाहिँ हामीले एकदमै धेरै प्रोत्साहन गरिराखेका छौँ। हामी नराम्रो कुराको मात्रै हामी पछि लागिरहेका छौँ। हामी राम्रो कुराको भन्दा अहिलेको सिचुएसन के भयो भन्दाखेरि साथीहरू सबैजनाले ध्यान दिनुपर्ने कुरा हो यो चाहिँ। राम्रो कुरा भन्दा पनि हामी नराम्रो कुराको लागि अगाडि बढिरहेका छौँ कि हाम्रो समाज, हाम्रो यो देश कता जाँदैछ त, हाम्रो अहिलेको युवाहरू होइन, बच्चा बच्चीले चाहिँ के सिक्छ त। अब टिकटक खोलो होइन, एकदमै छाडा छाडा, एकदमै रफ, एकदमै हेर्नै नसक्ने भिडियोहरू आउँछन्। कुराहरू चाहिँ हामीले एकदमै रोक लगाउनु पऱ्यो, बन्द गर्नु पऱ्यो। यस्तो कुराको चाहिँ हामी पछि लाग्नु भएन होइन। हाम्रो अब अहिलेको बच्चा बच्चीले होइन, तपाईँहरू टिकटक खोलेर हेर्नुहोस्, जतासुकै बिग बिक्री छ होइन, नराम्रो कुराको मात्रै एकदमै प्रचार प्रसार भइरहेको छ, नराम्रो कुरा मात्रै भाइरल भइरहेको छ होइन। राम्रो कुरा एकदमै भाइरल हुन एकदमै गाह्रो हुँदो रहेछ भने चाहिँ नराम्रो कुरा चाहिँ एकदमै सजिलै तरिकाले भाइरल हुँदो रहेछ। अब मानिलिउँ अहिले म लुगा खोलेर हिँडेँ नाचेँ भने चाहिँ त्यो भाइरल भइहाल्छ कि। मानव मैले अब राम्रो कुरा गरेको छु भने चाहिँ त्यो कुराहरू चाहिँ एकदम भाइरल हुन एकदमै टाइम लाग्दो रहेछ कि। त्यही भएर पनि हामी यो नराम्रो कुराको किन हामी यो नराम्रो कुराको लागि चाहिँ किन हामी अगाडि बढिरहेका छौँ त, नराम्रो कुराको मात्रै हामी किन नराम्रो कुराको मात्रै पछि लागिरहेका छौँ त। हामी सबैजनाले ध्यान दिनुपर्ने कुरा हो। हामी यो नराम्रो कुराको लागि चाहिँ हामी पछि अघि नसरौँ, राम्रो कुराको लागि मात्रै हामी अगाडि बढौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म यही अनुरोध गर्न चाहन्छु कि घरबाट करिब 5 मिनटको यात्रापछि अहिले हामी यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 मा पर्ने हामी अहिले यो जोगीढुङ्गोमा आइपुगेका छौँ। एकदमै सुन्दर चौर हामी अगाडिको पछाडिको दृश्यमा देख्न सक्छौँ। अहिले चाहिँ हामी यो फेदीखोला गाउँपालिका वडा नम्बर 2 मा पर्ने यो जोगीढुङ्गो भन्ने ठाउँमा आइपुगेका छौँ। हामी एकदमै सुन्दर ठाउँमा आएका छौँ। अब हामी हाम्रो यो जोगीढुङ्गोमाथि अब हामी यहाँ चढ्ने हामीले जमर्को गरिरहेका छौँ साथीहरू। अब हामी यहाँ माथि जोगीढुङ्गोमाथि जाँदैछौँ। सो साथीहरू, अहिले चाहिँ म यो हाम्रो यो जोगीढुङ्गोमाथि चढ्न म एकदमै जमर्को गरिरहेको छु। हामी अगाडिको दृश्यमा देख्न सक्छौँ एकदम सुन्दर ठाउँ यो जोगीढुङ्गा, यो सानो पहरी भन्छ यो माथिको चौरलाई चाहिँ, र यो ठाउँलाई चाहिँ जोगीढुङ्गा भन्छ भने त्यो ठाउँलाई चाहिँ सानो पहरी भन्छ। एकदमै सुन्दर छ ठाउँ, एकदमै रमणीय ठाउँमा हामी अहिले आइपुगेका छौँ। घरबाट करिब हाम्रो 5 मिनटको यात्रापछि अहिले हामी यो यस्तो स्थानमा आइपुगेका छौँ कि एकदमै सुन्दर स्थान, एकदमै यो पछाडिएको स्थानमा आइपुगेका छौँ। यो जोगीढुङ्गा नाम एकदमै राम्रो ठाउँमा आइपुगेका छौँ। हामीले यहाँबाट धेरै ठाउँहरू देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले अगाडिबाट यस्तो राम्रो ठाउँमा आइपुगेका छौँ। अब हामी यो जोगीढुङ्गामाथि चढ्ने हाम्रो जमर्को छ, हामीले एकदमै जमर्को गरिरहेका छौँ साथीहरू। अब हामी यहाँ माथि हामी साथीहरू यो जोगीढुङ्गामाथि आइपुगेका छौँ। हामी यो जोगीढुङ्गामाथिबाट देखिने भ्यू यो पछाडिको चाहिँ तपाईँहरूले देख्नुभएको चाहिँ यो हाम्रो यो जोगीढुङ्गामाथिबाट देखिने दृश्य हो। हामी देख्न सक्छौँ साथीहरू, एकदमै सुन्दर छ ठाउँ, एकदमै रमणीय छ। यो अविकसित भएको कारणले गर्दा यस्ता पर्यटकहरू क्षेत्रहरू चाहिँ एकदमै यो पछाडि परिरहेका छन्। तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदमै नजिकको ठाउँ हो यो चाहिँ। यो चाहिँ हाम्रो यो यतापट्टि चाहिँ बेसारे भयो भनेदेखि चाहिँ यतापट्टि चाहिँ यो साना पोखरी भन्छ। एकदमै राम्रो छ ठाउँ, एकदम बवाल छ, धेरै टाढा पनि छैन। तपाईँहरू टाढाबाट आउनुहुन्छ, तपाईँ यहीँ नजिकको हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहीँबाट आउन सक्नुहुन्छ। एकदमै नजिक छ ठाउँ होइन, एकदमै सुन्दर छ, एकदमै राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ। यो ठाउँलाई चाहिँ यो कहाँ पर्छ भन्दाखेरि साथीहरू, यो चाहिँ फेदीखोला गाउँपालिका वडा नम्बर 2 को यो ठाउँलाई चाहिँ जोगीढुङ्गा भन्छ। तपाईँहरू आउन सक्नुहुन्छ जोगीढुङ्गामा। धेरै ठाउँबाट मान्छेहरू पनि आउनुभएको छ, एकदमै राम्रो मान्नुभएको छ। तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला, यहाँ आउनुभएको छैन भने एकचोटि आउन सक्नुहुन्छ। जोगीढुङ्गामा चाहिँ अहिले यो झन्डा पनि हाल्नु भएको छ, हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। यहाँ अहिले झन्डा हाल्नुभएको छ यो जोगीढुङ्गामाथि। यसले गर्दा पनि यहाँ धेरै पर्यटकहरू आउनुभएको छ। यो झन्डाले गर्दाखेरि पनि एकदमै यहाँको यो ठाउँमा धेरैजना आउनुभएको छ। यो झन्डा हालेबाट पनि एकदमै राम्रो छ ठाउँ र यहाँबाट हामी धेरै ठाउँ अवलोकन गर्न सक्छौँ। अगाडि यो देखिराख्नु भएको चाहिँ यसलाई चाहिँ बेसारे भन्छ भने यो माथिको लामी सुवारा, यो माथिको फेदी खोला, यो माथिको नुवाकोट, यता बाटारी भन्ने गाउँ छ। र यता माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, माथिपट्टि चाहिँ यो पुरै जङ्गल हो। हामी अगाडिको दृश्यमा देख्न सक्छौँ, यो सब जङ्गल नै पर्छ। र यता माथिपट्टि चाहिँ एउटा लप्सीबोट भन्ने गाउँ छ। र यो माथिको ऊ त्यो माथिको डाँडो देख्नुभएको चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ थाप्ले भन्छ। यता माथि चाहिँ गलेम पर्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँबाट पोखरा पनि देख्न सक्छौँ हामीले। र यतापट्टि डाँडा गाउँ, मटिखान, सालुङ्गे डाँडा, कुण्डुले सब गाउँहरू देख्न सक्छौँ हामीले। अहिले यो जोगीढुङ्गामा हामी देख्न सक्छौँ यहाँ एउटा छाप्रो पनि बनाइएको छ। पहिला पहिलाको यहाँ पिकनिक खान आउने मान्छेहरू चाहिँ पर्यटकहरूलाई चाहिँ एकदमै गाह्रो थियो भने चाहिँ अहिले चाहिँ यहाँको स्थानीय गाउँपालिकाले चाहिँ यो एउटा छाप्रो बनाइदिनु भएको छ यहाँ ओत बस्नको लागि चाहिँ एकदमै राम्रो छ अहिलेको यहाँको वातावरण सिचुएसन। र यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एउटा घर देख्नुभयो होला तपाईँले अगाडिको दृश्यमा। यो घर चाहिँ हाम्रो यो यस फेदीखोला गाउँपालिकाले हाम्रो यहाँको कोही जुनसुकै व्यक्ति होस् होइन, जुनसुकै व्यक्तिलाई पनि तपाईँहरूको घरबास छैन भने चाहिँ तपाईँहरू यहाँ आएर बस्न सक्नुहुन्छ। जस्तै घरबार बगाएको होइन, घरबास नभएको मान्छेलाई भने चाहिँ यहाँ अहिले यो ढलान घर बनेको छ। करिब यो बनेको चाहिँ त्यही 2-3 महिना मात्रै भएको छ। यहाँ अहिले कोही पनि मान्छेहरू बस्नु भएको छैन। तपाईँहरूको घरबास छैन भने चाहिँ यहीँ नजिकको हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ आएर बस्न सक्नुहुन्छ। एकदमै राम्रो घर छ, हामी दृश्यमा देख्न सक्छौँ। र धन्यवाद तपाईँहरूलाई। आजको भिडियो के कस्तो लाग्यो? छोटो मिठो भ्लग बनाउने मैले एकदमै प्रयास गरेको थिएँ। तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लागे पनि सल्लाह सुझाव, प्रतिक्रिया र माया साथ सपोर्ट दिँदै गर्नुहोला भन्दै आजको भिडियो यतैतिर टुङ्ग्याउन चाहन्छु। साथीहरू, तपाईँहरू यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला र बेलको आइकनमा क्लिक गर्नुहोला भन्दै हस् त, जय नेपाल र जय जिया भ्लग, लभ you all.